नमस्कार साथीहरू, लामो समयको मौनतापछि आज हजुरहरूको मार्फत सानो सल्लाह लिएर, सन्देश लिएर आएको छु, कृपया सुनिदिनु होला। 1.5-2 वर्षको अवधिमा यति व्यस्त परिवेशबाट मैले आफूले आफूलाई अलिकति अलग राख्ने कोसिस गरेँ र यो अवधिमा मैले के कुरो पाएँ भने बिना औषधि र अरूभन्दा कसरी 2-4 वर्ष बढी बाँच्न सकिन्छ त नि भन्ने निष्कर्षमा पुगेँ। र यसैको सिलसिलामा मैले आयुर्वेद र योगको माध्यमबाट आफूले आफूलाई स्वस्थ राख्न सकिन्छ, राख्न सकिँदो रहेछ भन्ने निष्कर्षमा पुगेँ। र यही अवधिमा मैले हाम्रा पूर्वज ऋषिमुनिहरूले लेखेका केही पुस्तकहरू पढ्ने अवसर पाएँ र जुन पुस्तक अष्टाङ्ग हृदयमा हाम्रो शरीरलाई चाहिने तत्त्वहरू, आयाम व्यायाम खानपिनको बारेमा लेखिएको रहेछ र त्यही पुस्तक बमोजिम म र मेरो परिवारलाई सक्दो ढाल्ने कोसिस गरेँ र यो अवधिमा मैले आफूले आफूलाई सन्तुष्ट पाएँ। अनि मेरा प्यारा गुरुदेवले के भन्नुभयो भने अब यति कुरो आफूलाई थाहा भइसकेपछि यो बाँड्ने शिक्षा हो, आफूसँग राख्ने होइन भनेर उहाँले भनिसकेपछि म हजुरहरूको माझ आउने कोसिस गरेँ। आउनुहोस्, तपाईँ हाम्रै आफ्ना आफ्ना साना साना समस्या, सुझाव, सल्लाह, आफ्ना समस्या हामी आफैबाट आफै नै समाधान गर्न सक्छौँ भन्ने दृढताका साथ आएको छु। मसँग प्रशस्त समय छ, यो समयको सदुपयोग गर्नुपर्छ। योग र आयुर्वेदबाट मात्रै हामी सबैको कल्याण हुन्छ भन्ने सोचका साथ आजको यो पुण्यतिथि एकादशीको दिन पारेर आजको दिनबाट एकादशी एका दिशातिर लाग्नुपर्छ, सत्यको बाटो हिँडौँ भन्ने सोचले हजुरको माझ आएको छु। मैले खानपान सम्बन्धी र दैनिक जीवनमा के गर्ने, कसो गर्ने र मैले के गर्दैछु भन्ने साना साना क्लिप भिडियोहरू पठाउँछु। कृपया तपाईँहरूले सक्दो प्रयोग गर्ने कोसिस गर्नुहोला। मन पर्यो, त्यसबाट केही आफूलाई फाइदा भयो भने निरन्तर गर्नुहोस्, फाइदा भएन भने के नै हुन्छ र। र अब सुरुवात गरौँ हाम्रो बिहानको सुरुवात। दिनको सुरुवात कसरी गर्ने त भन्दाखेरि दिनको सुरुवात हामी पानीबाट गरौँ। बिहान उठ्ने बित्तिकै पानी पिउनुपर्छ भनेर त मैले धेरै ठाउँमा देखेँ, सुने र कसरी पिउनुपर्छ भन्ने म सानो एउटा टिप्स बताउन चाहन्छु। बिहान सबेरै उठ्दा बित्तिकै हजुरहरूले मनतातो पानी 1 लिटरबाट सुरु गर्नुहोस् र 2 लिटरसम्म पिउनुहोस्। नम्बर 2 मा पानी पिउँदा चिया पिए जस्तै गरी सुरुक सुरुक पिउनुहोस्। नम्बर 3 मा बाथरुम जानुभन्दा पहिला पानी पिउनुहोस्, किनकि हामीहरूको चलन के छ भने पहिला उठेर टिथ ब्रस गर्ने अनि त्यहाँपछि अरू गरौँ भन्ने सोच छ, त्यो गलत। र नम्बर 4 मा हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो रातभरि हाम्रो शरीरले जम्मा गरेको रियाल, मुखमा भएको रियाल पानीसँग थोरै थोरै मात्रामा पेटमा पठाउने हो। कृपया यो मुखमा भएको रियाललाई खेर नफाल्नुहोस्। मैले कता कता पढेको थिएँ, क्यान्सरको बिरामीहरूलाई दिइने औषधि जुन बिहान बिहान भएको रियाल जम्मा गरेर अमेरिकामा एउटा सिसीलाई $1000सम्ममा बेचिन्छ भन्दा सुनेको छु। सायद यो कतिसम्म सत्य हो, यसको अध्ययन पछि गर्नु नै पर्छ। आजलाई यति नै। हस्, नमस्कार, धन्यवाद।